मेरो आजको यो लन्च हो, यो पालक र चम्सुरको र आलुको झोल हो।
यो पनि
हाम्रो रायोको साग कति राम्रो भएको त नि। आमा यता हेर्नुहोस् त आमै, म त ढले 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 आमा आमा।
ल ढले ल ढले।
म चाहिँ आज हजुरहरूलाई हाम्रो माथि ढलानमा टुर गराउँछ है त, जहाँ चाहिँ एकदम हाम्रो मम्मी र बाबाको मेहनतको फलहरू फल्छ र हामी सबै परिवारहरूले खान्छौँ अनि आफन्तहरूलाई पनि यहाँबाट बेला बेलामा बाँड्छौँ। मम्मी बाबा पुरा साग टिप्दै हुनुहुन्छ। मम्मीले चाहिँ त्यो मुलाको सागहरू चाहिँ पुरा बिच बिचको मसिनो मसिनो केलाएर ठुल्ठुलो राख्नुभएको, त्यसले गर्दा चाहिँ ठुल्ठुलो साग ठुल्ठुलो मुला बन्छ अरे।
होइन, यो साग निकाल्दाखेरि साग निकाल्दा मिल्ने हो।
यहाँ चाहिँ अस्ति भर्खरै
साग निकाल्दा मिल्ने
कम्पोस्ट मल निकालेर राख्नुभयो, ड्राई भइसकेको छ। हामी चाहिँ पुरा यहाँ घरमाथि चाहिँ यसरी कम्पोस्ट मल बनाउँछौँ हामी। सबै घरको खाएको त्यो भेज अनि खाएको त्यो नसकेको त्यो फालेको तरकारीहरू के के छ सबै यसरी बनाउँछौँ माथि आएर। अनि कम्पोस्ट मल चाहिँ यहाँ हाल्छौँ। धनियाँ त बिचरा अन्त ड्राई भइसकेको छ, अस्ति खाँदा कति राम्रो भइसक्यो त्यो कलिलो।
माटो गाँस्नु पर्ने
यहाँ पुरै बाबा मम्मीहरू चाहिँ दुईजना बुढाबुढीले मिलेर लगाउनुहुन्छ यो ठाउँमा चाहिँ। यतिपछि बारी पनि चाहिएन। यहाँ लोकल टमाटर फल्दैछ हाम्रो, आलु दिनमा खाने बेला नि हुन्छ। हिजो एउटा मात्रै थियो लेमन, त्यो पनि मैले मेरो माछाको झोलमा हालेर खाएँ, मिठो भएको थियो। लोकल टमाटर त्यहाँ पनि छ लोकल टमाटर। यो चाहिँ माथि मार्फाको साग हो अरे, मलाई थाहा थिएन यसको डिफ्रेन्स। यो कालो र सेतो किन भन्छ, मम्मीहरू पनि कालो खाले रहेछ, किन हुन्छ रायो साग भनेको यो चाहिँ अलिक मिठो हुन्छ अरे, अलि लामो टाइमसम्म पनि कलिलो भइरहेको छ नि, खाँदा पनि मिठो हुन्छ अरे यसको चाहिँ। ए अस्ति नै मैले लगाएको यो चाहिँ लसुन हो, यो चाहिँ जुम्लाको लसुन। अब कस्तो हुन्छ भित्र मुनि पोट चाहिँ थाहा भएन। यो चाहिँ रिसेन्टली लगाएको अलिअलि छ यो त यहाँ यो चाहिँ अस्ति भर्खरै लगाएको छ। ए फुटेको छ यहाँ, त्यता पनि लगाएको छु अलिअलि लसुन। यहाँ चाहिँ छ चम्सुर, यो पालङको चाहिँ मैले टिपिराखेको थिएँ अघि। यहाँ चाहिँ सबै चाइनिज तोरीहरू छ, काउली। यो चाहिँ कति ठुलो भएछ कि यिनीहरू चाहिँ मजाले मल पाएछ कि बाहिर बेच्ने जस्तै भएछ साइज त।
यो त पछि पनि माटो गाँस्दा निस्किहाल्छ।
यहाँ चाहिँ बा मम्मी पुरा मिलेर काम गर्दै हुनुहुन्छ। मम्मीले उखाल्ने, बाबाले खेलाउनु भएको त्यो साग खाने होला नि मम्मी नि यिनीहरू
खाना मिल्छ नि त कलिलो त, कलिलो त सागै हुन्छ नि, भुटेर खानुहुन्छ।
के तर के उस खाने भुटेर खाने।
कलिलो त साग खानु मिल्दैन, सुकेको फेरि अमिलो हुन्छ फेरि।
यो मोरे बिचरा यो यसलाई चाहियो।
यसरी यसरी बनाइदिनुपर्छ, सुन्यो कान्छी, यसरी बनाइदिनुपर्छ। मुला राख्ने हो भने बाक्लो बाक्लो सानो सानो निकालिदिने, अनि बिच बिचको राखेर यसरी अलिक ग्याप राखेर यसरी पातलो बनाइदियो भने मुला खानुहुन्छ। यो मुला भोलि निकाल्दा चटनी खाँदा कति आनन्द।
यो मुला नउखाल्न।
होइन, बाक्लो भएको त निकाल्नु परेन, कस्तो खालको मान्छे ओ यहाँ बाक्लो भयो यी, कस्तो यहाँ यी, यो पनि बाक्लो भयो यी।
यहाँ पनि
त्यो एउटा मात्र राखिदिनु पऱ्यो, यो धेरै राख्दा नि हुँदैन ल।
यो हेर
के हो त्यो?
यो साग
यहाँ चाहिँ जिम्बु निकाल्ने बेला भइसकेको छ। अब यो जिम्बु निकालेर हामी जिम्बु घरे बनाउँछौँ, बाहिर किन्दैनौँ हामी जिम्बु चाहिँ। यो चाहिँ छ्यापी, यो लेमन ग्रास। मेरो लागि चाहिँ आज यहाँ पालकको झोल पाक्छ धेरै, सायद धेरै मासु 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 भयो कि। आज चाहिँ पालकको झोलसँग खाएर यो चाहिँ
पालक चम्ची र आलुको झोल,
आइरन डिफिसियन्सीलाई एकदम राम्रो, यो गुड प्रोटिन पनि हो यो सोर्स चाहिँ यसको।
आइरन पनि पाउँछ यसले,
अनि के अरे डाइजेसन पनि यसले एकदम राम्रो हुन्छ।
लोकल पालमा पनि पाउँछ।
यतातिरको चाहिँ अलिक ठुल्ठुलो रहेछ, उता चाहिँ अलिक सानो छ।
यो पालको हाइब्रिड होला, अर्को लोकल पनि पाउँछ कि
ए यो हाम्रो हाइब्रिड हो, किन ल्याउनु भयो मम्मी हाइब्रिड?
हाइब्रिडवाला हो। यो पहिले पहिले आउँथ्यो र अर्को लोकल भनेको अलिकति उस हुन्छ कि काई जस्तो हुन्छ क्या, काटिएको यो के ठ्याक्क मुला जस्तो कि काटिएको यस्तो खालको हुन्छ कि लोकल छ्यापी त्यो उस पनि पाउँछ कि पाल्नु, त्यो खालको बिउ पाउनै गाह्रो छ।
ए यो चाहिँ हाइब्रिड हो
काठमाडौँतिर बेसी लगाउँदो रहेछ त्यो। यो यतातिर निकाल भनेको के त नि भन्दा यसलाई सेप भएन कि, यो सेप नहोस् भनेर कि, ओसेप नहोस् भनेर यसलाई।
भन्नाले त्यो जराबाट झिक्ने त्यसलाई।
यसलाई त जरैबाट हुन्छ, जरैबाट झिक्यो अनि ठ्याक्क यो पहेँलो निकाल, ए पहेँलो नहाल, अलिकति अर्को अर्को अझ राम्रो ठुल्ठुलो हुन्छ कि यो बाक्लो हाल्छ, बाक्लो गरेछ कि।
यो बिच बिचमा यहाँ बाक्लो रहेछ है।
हामी यो लगाउने नि बाक्लो बाक्लै हो, र पनि अलिक धेरै बाक्लो भयो। पहेँलो पहेँलो भयो भने आफ्नो यसो गरिदियो भने मैले यता निकाल्ने कारण के छ नि भन्दाखेरि हो यसलाई सेप भयो कि ओसेप
यो धेरै नगर्नु, अहिले खाना गर्नुभयो त्यो वेस्ट हुन्छ फेरि तपाईँले खानु अहिले।
त्यही हो, त्यही भएर यता यताबाट निकाल्दैछु त अलिअलि।
मलाई पुग्छ मम्मी त्यो एक छाक, तपाईँले खाने र?
ल भयो।
बाबा चाहिँ पानी हालिदिनुहुन्छ।
यो लोकल हो कि
बाबा मम्मी पुरै मिलेर मिहिनेत गर्नुहुन्छ, त्यो भएर यहाँ फल पनि राम्रो दिन्छ होइन मम्मी?
अलिअलि लसुन पनि ल्याएर उम्रे उम्रेको लसुन छ भने यहाँ ल्याएर रोपिदियो है। यसरी रोप्यो यता यता बढाइदियो, यता यता नहाल त्यो साग छ, यता यता बढाइदियो।
ल ल,
पछि मैले साग निकाल्दै निकाल्दै गर्नु पर्दैन।
तपाईँ र बाबाको मेहनतको फल होइन सबै यो।
मेरो भन्दा बाबाको मेरो छ, बाबा
अन्त नि बाबा बिचरा आउने है, मम्मी त लाएर छोडिदिनु मात्रै हो नि त।
लगाउनु छोड्ने अनि अलिअलि यसो कता कता नमिलेकोमा आएर
अलिअलि गोडगाड गर्ने, मल थपिदिने हो, नभए बाबा आएर कुटु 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 गरेर होइन पानी हाल्ने, त्यसलाई यसो उस गर्ने सबै बाबाको काम। अनि यो चाहिँ कुन साग हो के मम्मी यो?
म कता कता नमिलेकोमा
यो के मम्मी यो? मम्मी यो के हो त्यो?
साग हो त्यो।
कति राम्रो भएको के साग हो त्यो?
साग हो नि, साग हो, मुला हो, सागै हो। त्यही हो, मुला हो है।
को रे?
कस्तो साग जस्तो देख्यो त नि, मुला रहेछ लु।
अन्त नि कुन मुला हो त्यो?
40 होला।
यो कस्तो राम्रो भएछ। अस्ति नै सानो सानो थियो अलि, अस्ति बिचमा बेलुका बेलुका तेरो मम्मी र म आएर यसो यसलाई उगारेर के अरे के भन्छ उकासेर अनि मल हालिदिएको राम्रो भएछ। यहाँ चाहिँ सबै पात झरेछ, अब यो नि रातो हुन्छ अब यो अलि दिनमा त। अनि खुर्सानी यति भए पुग्छ चोप खानलाई। यो चाहिँ हाम्रो पहिला श्रेन्चोकमा घर हुँदाखेरि त्यहाँको बियो हो, अझै पनि त्यही खाइरहेको छौँ। यस्तो लोकलवाला यो, फेरि यस्तो छुँदाखेरि पनि मिठो मिठो बास्ना आउँछ, यति गर्दा नि हातमा बास्ना मिठो आउँछ। यो चाहिँ रोजमेरी लाउनु भएछ मम्मी र माइलीले। यो चाहिँ अलिअलि मरेछ, नत्र रोजमेरी पनि हामीले यहाँ रोजमेरी खानको लागि कहिले फ्रेस छ मैले मेरो कपालमा युज गरिरहेको छु, तेलमा कोकोनट ओइलमा हालेर। अहिले पनि लाउँदैछु कोकोनट ओइल, तर यो चाहिँ रोजमेरी भएको होइन, यो चाहिँ प्लेनवाला कोकोनट एक्स्ट्रा भर्जिन ओइल हो। जाडोमा अलि फेस ड्राई हुन्छ नि त, हातमा खुट्टामा उसमा फेस पुरै ओइल हालेर बसेको छु। टाउको लागि चाहिँ मेरो कपाल एकदम बाक्लो पनि आइरहेको छ अहिले, एकदम झरेर पातलै भएको थियो। म चाहिँ यहाँबाट यो रोजमेरी टिपेर डबल ब्रोइलरमा चाहिँ युज के अरे पकाएर त्यसपछि कोकोनट ओइल अनि रोजमेरी यहाँको यो मात्रै हालेर अहिले चाहिँ कपालमा अप्लाई गरेको धेरै नै भइसक्यो, एक महिना बढी भयो होला हो। एभ्री टाइम नुहाउने पछि के अरे 3-3 डेजमा चाहिँ कपाल वास गर्छु, त्यो टाइममा चाहिँ मैले एभ्री टाइम चाहिँ मसाज गरेर पुरै हेयर ओइल यसको मसाज गरेर गर्दाखेरि चाहिँ मेरो कपाल राम्रै आएको छ, बाक्लो पनि भएको छ। यो चाहिँ घरको होम रेमेडी युज गर्छु मैले। अनि यसमा चाहिँ हामीले च्यामा पनि हाल्छौँ। अब विन्टरमा चाहिँ ठ्याक्कै यो टिपेर ड्राई गरेर राखेको छ माइलीले, यो लेमन ग्रास छ, अनि त्यो चाहिँ जाडोमा अब तातो पानीमा हालेर खायो भने पेटलाई एकदम राम्रो। यहाँ अब मेवा पनि फल्दैछ। अब यो मेवा कहिले फल्छ कहिले खाने हो, बरु फल्दाखेरि चाहिँ कताबाट बसेर टिप्ने हो, उतैतिर ढल्केछ, यहाँ माथि चढेर टिपे मात्रै अलि।
ए हराएको छ, राम्रो भएको थियो।
अन्त नि तर डल्लोवाला रहेछ बिचरा। आजको हिमालको भ्यू चाहिँ यस्तो छ, अलिकति स्याड भ्यू छ आजको चाहिँ। यतापट्टि चाहिँ अलिक घाम लाग्छ, उज्यालो भएछ कि थोरै यता के भन्छ यता हिमचुली भन्छ के भन्छ बिर्सेँ है, यताको साइडतिर के है अहिले उज्यालो भएछ सडकको साइडतिर। यताको चाहिँ कस्तो बिहानैबाट बैराग लाग्दो भएछ।
हिउँ परेको माथि थियो।
छैन हिँड्दा पऱ्यो छैन, पऱ्यो भने जाडो चिसो हुन्छ नि यहीँसम्म। अस्ति यहाँ पुरै यो सुकेकोहरू चाहिँ के अरे के थियो अरे मम्मी यो माथि यो के यो थाक्रा के थाक्रा के को थियो अरे? घिरिम्ला के घिरिम्ला, अस्ति घिरिम्ला सिमीको सिजनमा चाहिँ हामीले बेसरी खायो यहाँ।
कुन ए घिरिम्ला सिमीहरू अनि फर्सी
तर सिमी भन्दा नि घिरिम्ला धेरै खायो, फर्सी पनि भएर खाइ पनि सक्यो, यस्तो मिठो फर्सी फलेको थियो।
फर्सी पनि
म त्यहाँ हो। यो चाहिँ अब यसलाई बडी स्क्रबर हुन्छ मजाले, हामी अहिले स्टिल त्यही युज गर्दैछौँ घरकै। अनि यो कसको मम्मी? हाम्रो कि आन्टीहरूको? यो आन्टीले चाहिँ हामीले दिएको हो कि आफूले बनाउनु भएको र?
आन्टीहरू माथि बनाउनु, माथि थियो नि त फर्सी।
ए आन्टीहरूले चाहिँ कड्कल्लो यसो बनाउनु भएछ। मैले यसको पनि हालिदिएको छु टिकटकमा, इफ कसैलाई हेर्न मन छ भने चाहिँ, मेरो नाम ममता राणा छ, हेर्नुहुन्छ भने चाहिँ यसको नि हामीले घर बनाएकोवाला पनि मैले राखेको छु। यहीँबाट यसरी टिपेर यहीँ फलेको थियो सबै, यही फलेकोलाई अहिले त मऱ्यो, सानो सानो छ नि त अहिले त। गुवा खानको लागि राख्नुभएको छ मम्मीहरूले। ए गुवा होइन के भन्छ अरे
के
यो डल्लो तलको कि
ए यो त उसो होला नि त पिरालो
पिरालो खानको लागि चाहिँ राख्नुभएको छ।
यसको त्यो
हाम्रो नि यस्तै बनाएको छ। मैले चाहिँ टिकटकमा हालेको छु, त्यो हालेको बनाएको चाहिँ मम्मी बाबा म मिलेर पुरा काटेर त्यसलाई सुकाएर मेरो फुल चाहिँ मजाले टिकटकमा हालेको छ, ममता राणा चाहिँ त्यसमा हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ सानो सानो भएको छ यो पिरालो खानको लागि। मेरो आजको यो लन्च हो, यो पालक र चम्सुरको र आलुको झोल।
यो पनि
ए मम्मीले मलाई पुरै हेल्प गरिदिनु भयो केलाउनमा, म चाहिँ व्यस्त है भिडियो खिच्नमा, अनि मम्मीले केलाउन हेल्प गरिदिनु भयो। अब यो लगेर मजाले धुन्छु। मलाई चाहिँ फेरि सागहरू चाहिँ घरमा अरू कसैले धोएको चाहिँ मन पर्दैन खासै, घरमा भन्दा पनि जस बाहिरतिर गयो त अब अर्काको त धोएको खाइन्छ पनि आँखाले नदेखेपछि, तर घरमा चाहिँ मलाई आफै धुन मन लाग्छ। तल गएर होस् या माइत गएर होस् आफै धुन मनपर्छ मलाई चाहिँ साग। अरूले धोएको चाहिँ मलाई अलिक चित्त नबुझे जस्तो हुन्छ भनौँ न। यहाँ पनि छ मुलाको साग, यो कति राम्रो भएछ पाक्चोय। यो सबै चाहिँ हामीहरूले यहाँ कम्पोस्ट मल र अनि
पनि मजाले हालेको नि त्यहाँ।
के भयो खै उयो के हुनै भएन कि अहिलेको उस्तो
के चाहिँ मम्मी हामी चाहिँ यहाँ कम्पोस्ट मल र भैँसीको मल मात्रै हाल्छौँ, अरू केही पनि युज गर्दैनौँ, विकासी मल केही पनि हाल्दैनौँ होइन मम्मी? सबै घरमा एकदम अर्ग्यानिक वेले बनाउँछ हामीले, त्यही भएर यस्तो मिठो हुन्छ खाँदाखेरि।
अर्ग्यानिक कम्पोस्ट हाल्ने।
अहिले थाहा हुन्छ मलाई, अब हेर्ने मान्छेलाई चाहिँ मेरो एक्सप्रेसन हेरेर थाहा हुन्छ, नत्र त एकदम मिठो हुन्छ। मेरो चाहिँ चम्सु र पालुङ्गो आइसक्यो, अब यसलाई मजाले धुन्छु अनि इस्कु र आलुको झोलसँग आज भात चिरिप्पा खानुपर्छ। म चाहिँ मजाले पखाल्छु है त। यो पानी चाहिँ वेस्ट गर्नु हुँदैन। मेरो चाहिँ अघि यहाँ आएको पालक र चम्सुरको साग चाहिँ फलामको यहाँ ताप्केमा चाहिँ पुरा पाक्दैछ। यो चाहिँ फलामको ताप्केमा चाहिँ एकदमै आइरन पाउँछ भनेर मम्मीले चाहिँ मलाई यहाँ ताप्के मलाई नि हुन्छ घरमा नि हुन्छ भनेर ताप्के ल्याउनु भएको छ अस्ति रिसेन्टली। यो चाहिँ ठुलो चाहिँ करायो, त्यो एकदम ठुलो भयो भनेर यहाँ चाहिँ ठिक्कको ल्याइदिनु भएको छ। अनि यो चाहिँ जोमसोमको आलु, यो आलु चाहिँ एकदम मिठो हुन्छ कि झोल चाहिँ मिठो हुन्छ, पाक्दाखेरि नि मजाले पाक्छ, ढक्कन पनि छ। तर यो चाहिँ अलिक काठको हाल्न पनि है, यो अलिक तातो हुँदैछ कि थोरै। यहाँ चाहिँ चामल पाक्दैछ, गुर्दी चामल। ल अब एकछिन पाक्छ यो मजाले। मैले केही हालेको छैन, जस्ट नुन बेसार र मसला मात्रै छ यसमा, अरू केही पनि छैन। अघि त्यहाँ साग धोएर पानी सेभ गरेको छु, सो that त्यो पानी चाहिँ फुलहरूमा हाल्न मिलोस्। ओहो यहाँ ल आजको हाम्रो गार्डनिङ चाहिँ यो यत्रो टिप्नु भएछ मम्मीले। बाबाको आजकल काम भनेको चाहिँ यो के गर्नुभएको छ, डक्टर फिक्सिटबाट चाहिँ यो भुइँहरू पुरै पानी रसिन्थ्यो के भयो त्यो, खास के भएर गर्नुभएको मम्मी तपाईँले यो
यो के जमेर के पानी जमेर
ए पानी जम्ने भएर के गर्नुभएको त अनि मम्मी?
मैले यहाँ मल हालेको नि।
पानी जमेर चाहिँ के गर्नुभएको त्यसमा चाहिँ?
म बालेको त्यो के के हालेको कि के के लगाउनु
यहाँ चाहिँ पानी जमेको भएर बाबाले चाहिँ पुरै फिक्सिटले फिक्स गर्दै हुनुहुन्छ।
के के प्लास्टर
यो बेला बेलामा चाहिँ यो झरी पर्ने सिजनमा चाहिँ एकदम पानी जम्छ कि यो एरियामा, त्यही भएर चाहिँ बाबाले पुरा यहाँ सामान ल्याएर आफै पुरा अलिकति ढलान गर्नुभएको भन्छ नि यसलाई, ढलान गर्नुभएको, अलिकति बढाउनु भएको छ। अब हङकङमा गरेको काम यही हो होइन, सिकेको काम यही हो, त्यही भएर यहाँ पुरा अप्लाई गर्दै हुनुहुन्छ। मान्छे ल्यायो भने चाहिँ कति लिन्छ मै मान्छे ल्यायो भने जेला
लिन्छ 1000 1500
एक दिनको है।
1000 1500 2000 लिन्छ।
बाबाले जस जेला र काम गरेकोहरू सबै सेभ गर्नुभएको छ। कति राम्रो देख्यो क्या आज हिमाल, छुट्टै डिफ्रेन्ट खाले विथ this view.
पानी हाल्छु
मेरो फ्यामिलीको भ्यूसँग यो भ्यू चाहिँ ओहो सुनमा सुगन्ध। मम्मी चाहिँ पुरै यहाँ मल हाल्दै बस्नुभएको छ।
म
छिटो गर्नै खाना खान जाने अब। चिया पनि ल्याएँ यत्तिकै
चिया पनि खाइसक्यो त यहाँ।
यत्तिकै राख्नुभएछ।
यो कभर खुर्सानी किचनमा कति राम्रोसँग फलेको भाइ।
ठिक छ कि यो अकबरीसम्म अर्को अकबरी खै घरको अकबरी हो नि माइली पनि जिरा र पिरो।
पार जिरा र पिरो बाबा चाहिँ के नि जिरा म त जति पनि जिरा।
ग्यासको बोदो बोदो
यहाँ चाहिँ बोजो पनि छ, बोजो अस्ति हामीले भन्नु आएको मम्मी, बोदो कि बोदो बोदो अँ बोदो।
ए बोदो हो ए वाला वाह
यो खोकी लाग्दाखेरि अँ के के हुन्छ मम्मी यसको दबाई खोकी लाग्दा? अनि
बास्ना कस्तो मिठो आएको छ है।
हो खोकीको दबाई यो खोकी लाग्दाखेरि चाहिँ आगोमा थोरै पोलेर अनि यो चुसेर बस्यो भने चाहिँ खोकीको दबाई राम्रो हुन्छ।
त्यही त। मम्मीको के भन्छ सानो कलिसवारीमा केही छुटेको छैन, सबै कुरा छ।
माइली दिदीको साथ समर्थन चाहिँ अलि धेरै नै कम छ यहाँ, होइन, धेरै नै धेरै नै कम माइली दिदीको साथ समर्थन चाहिँ। सुविताले चाहिँ तल घर सफा गर्नेमा चाहिँ उसको समर्थन सबभन्दा धेरै उसको, तर माथिपट्टि चाहिँ एकदम कम।
मेरो सरसरको घरको सरसफाइ त
सबैभन्दामा चाहिँ फर्स्ट चाहिँ बाबाको समर्थन एकदम धेरै हुन्छ यहाँ, त्यसपछि मम्मी, त्यसपछि मेरो।
घरको सरसफाइ त हामीले
बाबाको 75% हुन्छ भने मम्मीको कति 18% त्यो हुन्छ, त्यसपछि मेरो, अनि सबैभन्दा लास्टमा कम 2-3% पनि छैन माइली दिदीको।
सरसफाइमा त माइली हो त्यो तल।
मेरो आएकै रहेछ है।
एकदम उहाँ चाहिँ एकदम कमै आउनुहुन्छ। म चाहिँ आउने भनेको मलाई साग चाहिएको बेलामा, अनि यो सानो सानो कुराहरू यो लसुन ससुन के के रोप्न पर्छ भन्ने मात्रै हो मेरो समर्थन हुने। कहिले कहिले चाहिँ मम्मीसँग सिक्न आउनु पऱ्यो भनेर अनि माथि माथि यस्तो मलहरू हाल्नलाई बेलुका बेलुकातिर कहिले कहिले चाहिँ यस्तो यो रोप्नलाई यहाँ रोप्नु चाहिँ मेरो समर्थन बडो राम्रो थियो अस्ति धनियाँ रोप्दाखेरि, तर एउटा नि फट्याङ फुटुङ अह नाकमुख केही देखाएको छैन। यो हो कि क्या अब केही पनि फलेको छैन। खै यतिखेरको हात चाहिँ अलि नराम्रो भइसक्यो कि क्या हो भन्छु म, तर होला नि। करी लिफ यो चाहिँ माइली दिदीले चाहिँ फेरि बडो यस्तो यस्तो ल्याउँछ करी लिफ, अनि ऊ त्यो के लेमनहरू चाहिँ माइली दिदीलाई खुब यस्तो यस्तो चाहिँ ल्याऊँ भन्छ, उसले चाहिँ भनेर ल्याएको यो चाहिँ। अनि ड्रागन फ्रुट छ यहाँ, कति खाइयो खाइयो, कति चरालाई पनि खुवाइयो। यो नयाँ उस गर्दैछ मजाले नयाँ फल्दैछ। ए अघि भएको सागहरू पुरै यहाँ हाल्नुभएको छ बाबाले पुरै। ल हामी आज सक्दो सबैजना परिवारहरू मिलेरै काम गर्छौँ। कोही माथि ढलानमा, कोही तल किचनमा, कोही तल घर सरसफाइ।
त्यो खुर्सानी यत्रो खान्छ है।
होइन त मम्मी?
कहिले खुर्सानी यत्रो खान्छ।
हामीहरूको चाहिँ घरमा चाहिँ सक्दो चाहिँ सबैले काम गरिराखेकै हुन्छ।
भातै दिँदैन नि।
मम्मीले काम पनि सिकाउनु पनि हुन्छ, अनि काम सबैको सकेसम्म बाँडिदिनुहुन्छ बिहान बिहान चाहिँ।
खुर्सानी एउटा त्यहाँदेखि राख्ने।
तर हामी आफै जान्ने भए गर्न सक्ने जान्ने भएपछि चाहिँ आफै आफै आफ्नो काम समात्छौँ। म चाहिँ धेरै जस्तो किचनमा हुन्छु भने माइली दिदी चाहिँ घर सफा गर्नेमा, मम्मी चाहिँ कहिले मलाई हेल्प गरिराख्नु भएको हुन्छ किचनमा, कहिले कहिले चाहिँ माइली दिदीलाई सफा गर्न हेल्प गर्नुहुन्छ भने कहिले चाहिँ ढलानमा आएर बाबालाई हेल्प गर्नुहुन्छ। मम्मी चाहिँ मोर लाइक अलराउन्डर। हामीहरूको चाहिँ आफ्नो आफ्नो कामहरू चाहिँ पहिला के अरे मम्मीले उस गरिदिनुहुन्छ। अनि ल आज म खाना पकाउनु झ्याउ लाग्छ भने चाहिँ मैले समात्छु, मलाई झ्याउ लाग्छ भने चाहिँ मम्मीले समात्नुहुन्छ। हामी आमा छोरी झ्याउ लाग्छ भने चाहिँ माइली दिदीले।
यसमा भएर जान्छ पानी हालेर पानी।
म चाहिँ साग पाएँ, म चाहिँ लाग्यो अब। मम्मी भएन, म लिएर गएँ साग। मम्मी म साग लिएर गएँ है। फेरि के कस्तो भएछ हेर्न आएको थिएँ। म काम सकिन लागेको छ, अब खाना खानुपर्छ एकछिनमा। 11 बजिसक्यो, ग्यास पनि अनै छ मेरो। फेरि यसरी नै सबैजना मिलेर गर्न सक्यो भने, गऱ्यो भने चाहिँ सबैजनालाई हल्का हुन्छ, कसैलाई गाह्रो पनि हुँदैन नि त। त्यही भएर कोही बस्ने हेरे हेरे गर्ने, कोही चाहिँ काम गरे गरे गर्ने, त्योभन्दा बेटर सबैजना मिलेर गर्ने। ल मेरो चाहिँ ग्यास अन छ, डर लाग्यो भन्दा नि। अब चाहिँ एकछिन बन्द गर्छु, अनि साग पाकेर खाएको बेलामा फेरि कन्टिन्यू गर्छु है त। म कस्तो ग्लो गरेको। मेरो चाहिँ खाना आज एकदम सादा छ, त्यही पालक चम्सुर र आलुको झोल। यहाँ चाहिँ छ दहीलाई चाहिँ भुइँ बनाएको, तर मेरो लोकल दही चाहिँ सकिनु भयो, त्यो चाहिँ बाहिर बाबाले हिजो किनेर ल्याउनु भएको वाला हो। अनि यो चाहिँ छ मुलाको थेपे, यो चाहिँ हाम्रै माथि बारीको मुला, कस्तो चित्तै बुझेन हौ। हातले हाल्छु म चाहिँ, आज यसो सक्ने यो यसलाई होइन। ल ल अब चाहिँ मेरो साग र आलुको झोल कति खाने भन्नु होला, एक बोल भोदे बनाएको छु ल। दिन पनि चिसो भएछ आज, बिहानैबाट चिसो भएको, घाम पनि राम्रोसँग लागेको छैन। ल ल म त्यसलाई साइडमा राखेर खान्छु है त। कस्तो तत्तातो। मेरो चाहिँ कुनै चलन छैन खासै, बाबा मम्मीहरू चाहिँ भर्खरै आउनुभएको छ, अब आफ्नो टाइम हुन्छ नि त है, तर म चाहिँ खाइहाल्छु। म चाहिँ अघि अलिक चाखेको थिएँ, मैले खासै चाखेको छैन, तर फ्लेभर चाहिँ मिठै भएको जस्तो लाग्थ्यो, तर नुन मात्रै अलिक चाखेको थाहा पनि पाइनँ है स्वाद पनि।
तातो खाएको है त। त्यो त्यही चोपिलोवाला फ्लेभर। मैले किन एभ्री टाइम चोपिलोवाला भन्छु भने म त हङकङतिर खाँदाखेरि चाहिँ यस्तो फ्लेभर आउँदै आउँदैन, जति लोकल अर्ग्यानिक खायो भने नि यहाँको जस्तो यो फ्लेभर हुँदै हुँदैन। त्यही भएर यहाँको चाहिँ मलाई खाँदाखेरि एकदम त्यो चोपिलोवाला फ्लेभर आइहाल्छ कि ठ्याक्क थाहा हुन्छ कि यो लोकलवाला फ्लेभर। मिठो। चिसो भयो, तातो भयो, मिठो। इम्पोसिबल भन्छ त। चोपिलो रसिलो मिठो भयो।
बाटा ल्याउनु त भइहाल्यो, स्कुलको बाटा ल्याउनु त। सुन्यो,
मलाई पनि अझ सादा खान मन लागेर
जाली के जाली ल्याउनु त भइहाल्यो। अलिक भात
अस्तिबाट हो यो पालक खान मन लाग्यो अनि खाने खाने भनेको आज जुर रहेछ पालक खानु पनि मलाई।
यहाँ अलिकति हाल्नुहोस् है साथी, अलिकति
ल म चाहिँ आनन्दले खाना खान भ्याउँछु। म चाहिँ यहाँ साग लिएर माइली मम्मीकोमा आएको छु आफूलाई दिनलाई। हाई कोको, कोको है ल त्यो फनफन भयो होला है कोको। कपाल हेरेर चाहिँ जाडोको। खै आमालाई पनि त हेरौँ त।
कति राम्रो हो, भरी हेर्नु न,
आमामा
झपक्क परेको।
झपक्क देखेछ है।
खै आमामा कति राम्रो देखेको मम्मी थकाली ड्रेसमा त नचिन्ने भयो त आमा त। खै पछाडि फर्किनु त मम्मी एकचोटि, पछाडि फर्किनुहोस् न एकचोटि मम्मी।
कान्छी तिमीलाई मलाई थकाली ड्रेस आउँछ, कान्छी मम्मीलाई ल है।
हजुर,
यता आउनु त, मलाई भएर सिकाइदिनु के के भन्छ थकाली ड्रेसको चाहिँ।
थकाली ड्रेसको पहिचान यो कन्ठी,
यसलाई कन्ठी भन्छ। अनि
यसलाई यहाँ फर्मा, अनि अरू के हो
अनि
कान्छीले पछाडि पनि लाउनुपर्छ त्यो बिहा भइसकेको।
अझ यो जामा, यो चोली है, यो जामा, यो चोलो, पटुका, टिकिस अनि यो ढाका पछ्यौरी।
मान्छेहरू जामा लाउँदाखेरि अलिक माथि लाउनुहुन्छ नि त होइन, खास कस्तो हुनुपर्छ देखाइदिनु जामा थकाली ड्रेस लाउँदाखेरि देखाइदिनु त एकचोटि पछाडि।
जामा तल हुनुपर्छ, जामा तल हुनुपर्छ, जामा टिकिस र जामा तल हुनुपर्छ, छोटो हुनुहुन्न जामा, छोटो
खास गुरुङ मर्को त छोटो हुन्छ नि त होइन।
स्याको मिलेको हुनुपर्छ।
हुनुहुन्न। हाम्रो गुरुङको र हाम्रोमा थकाली र गुरुङकोमा के हुन्छ त नि भन्दाखेरि टिकिसले फरक पार्छ कि, उहाँहरूको टिकिस अलिक माथि लाउँछ भनेदेखि हाम्रो टिकिस अलिक तल हुन्छ कि।
बिहाको टिकिस लाउनुपर्छ तिमीले।
ल
नचिन्ने हुनुभयो त रेडी भएर त अहिलेसम्म त अर्कै देख्नुभयो थियो।
ल भयो।
यो चन्द्रमा चाहिँ खास थकालीको हो नि त है, पहिला के पहिला
होइन, जसले पनि लाउँदा हुन्छ यो होइन थकालीकै होइन, सबैले
होइन
हो।
लाउँछ,
तर पहिला सानो सानो हुँदा मैले चन्द्रमा चाहिँ थकाली पनि लगाएको देख्थेँ, आजकल सबै लाउनुहुन्छ।
होइन जसले लाउँछ।
खै यता हेर्नुहोस् त आमामा, अगाडि हेर्नुहोस् न अगाडि घुम्या घुम्या गर्नु त सिधा बस्नु क्या। ल
अझ यसको एउटा पहिचान के त नि भन्दा एउटा हमेल पनि हो, हमेल पनि लाउँछन्।
हमेल चाहिँ छोराले कमर लाउने, छोराछोरीले।
अब हेरौँ कसो कसो हुन्छ होइन, आश नराखौँ, भोलि होला नहोला आफ्नो ठाउँमा छ होइन, अहिले आश त नराखौँ।
ल अघि खै यो तल गर्नु त आफी।
हो पनि
यो
ल बाई बाई थकाली नानीहरू।
ल बाई। ए ल ल बाई बाई, ल ल बाई बाई।
ल बाई बाई। कति राम्रो देख्नु भयो सबैजना। ल बाई।